नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। छ प्रश्नमा हामी समसामयिक विषयमा केन्द्रित रहेर अतिथिसँग संवाद गर्छौं। सरकार गठन भएको करिब 6 महिना पुगेको छ र सरकारलाई विभिन्न कोणबाट टिप्पणी भइरहेको छ सरकारका प्रति, र विशेष त विपक्षीले सरकारका गतिविधिप्रति आलोचनात्मक टिप्पणी गरिरहँदा सरकार आफैले पनि आफ्ना उपलब्धिहरूलाई, 5 महिने उपलब्धिहरूलाई लिपिबद्ध गरेर सार्वजनिक गरेको छ। खासमा सरकारको गति र मति कतातिर केन्द्रित छ भन्ने विषयमा आज हामी चर्चाको प्रयास गरिरहेका छौँ र हामीसँग उपस्थित हुनुहुन्छ सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा। स्वागत छ यहाँलाई।
धन्यवाद प्रमोदजी।
सरकारका उपलब्धिहरूलाई लिपिबद्ध गर्दा 67-68 पेजमा 5 महिने उपलब्धिलाई लिपिबद्ध गरेर तपाईहरूले सार्वजनिक गर्नुभयो। व्यवहारमा जनताले त खासै अनुभूति गर्न पाएका छैनन्, यो सत्य हो?
व्यवहारमा अनुभूति गर्ने कुरा सत्य हो भनेर तपाईँले सोध्ने प्रश्न, कामहरू हामीले जे गर्ने भनेका हौँ त्यो काम हामीले गरेका छौँ। कतिपय चिज यस्ता हुन्छन् जसको रिजल्ट चाहिँ अनुभूति हुने गरी अलि पछि देखिन्छ। जस्तो कि म तपाईँलाई बताउँछु, हामीले सुशासनको निम्ति केही सुरुवात गऱ्यौँ। हामीले फजुल खर्चहरूलाई नियन्त्रण गर्न, विदेश अनुचित प्रकृतिका वा औचित्यहीन भनौँ न, अनुचित भन्दा पनि त्यस खालको विदेश भ्रमणलाई हामीले निरुत्साहित गऱ्यौँ।
नियन्त्रण
त्यसबाट राज्य कोषमा रकम जम्मा भएको छ, तर त्यो जम्मा भएको रकम चाहिँ जनताले बुझिहाल्दैन। त्यसको चाहिँ प्रयोग पछि विभिन्न परियोजनामा हुने हो, तर त्यो अहिले पब्लिकलाई थाहा हुँदैन कि त्यसले के काम गर्यो, उसको जीवनमा के लिएर आयो, यस्तो एउटा खालका केही कुराहरू। अब हामीले मितव्ययिता सम्बन्धी पनि अरू कुरा लिएर आएका छौँ, सुशासनसँग जोडिएका अरू कुराहरू पनि लिएर आएका छौँ। त्यसको रिजल्ट क्रमशः देखिँदै जान्छ र पानी पनि एकैचोटि 100 डिग्रीमा उम्लिँदैन, तातो लाग्दै गएपछि सुरुको तातो थाहा पाउँदैन, क्रमशः यसको रिजल्ट देखिन्छ।
उम्लिँदैन भए पनि होइन, चुनावी घोषणा पत्र, त्यसपछि जनताको अपेक्षा होइन, त्यसले बढाएको जनता अपेक्षा जुन रूपमा बढेको थियो नि यो सरकारप्रति, तत्काल आउने बित्तिकै नागरिकलाई राहत हुने केही कार्यक्रम देला भन्ने रूपमा चाहिँ अगाडि बढ्न सकिएन होइन।
होइन, त्यो छ त्यो जस्तो एकीकृत सुरक्षा प्रणालीलाई हामीले लिएर आयौँ। आम मान्छेको बुझाइ के रह्यो भने त्यो एउटा भत्ता छ बहुचर्चित वा हामीले नै सुरु गरेको, यो चाहिँ वृद्ध भत्ता, त्यसलाई हामीले 5000 पुर्याउने भने हो। त्यो साँचो कुरा हो, हामीले घोषणापत्रमा उल्लेख गरेकै कुरा हो। तर 5000 अहिले हामी पुर्याउन सक्छौँ कि सक्दैनौँ? त्यसको एकीकृत सुरक्षा प्रणाली अन्तर्गत हामीले जस्तो सुत्केरीहरूको भत्ता हामीले बढायौँ, त्यो कुराको बारेमा चर्चा भएको छैन। मिडियाले पनि त्यो भएको कुरा चाहिँ त्यति फोकस गरेको छैन, जे जे हुन बाँकी छ त्यो मात्रै बाहिर लगाएको छ। स्वाभाविक छ, हुन बाँकी कुराहरू बाहिर लानु पनि पर्छ, तर भयो चाहिँ के त? जिरो नै भयो त यो बिचमा? होइन, अर्को पनि गरेका छौँ। जस्तो हामीले स्वास्थ्य बिमाको कुरा लिएर आयौँ नि, 100 रुपियाँ पाउनुभन्दा त 1 लाखसम्मको स्वास्थ्य बिमा नै राम्रो कुरा हो 70 वर्ष उमेर पुगेकाहरूलाई। अब त्यसो भएको हुनाले र यो हामी फेरि 5 वर्षभित्र गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। यसमा अर्को पनि प्रश्न छ, सबैलाई त्यो जरुरी छ कि छैन? सबैको आर्थिक हैसियत उही हो कि होइन? सबैको आर्थिक हैसियत उही होइन भने यसलाई अलिकति विचार गरेर हामी 5000 पुर्याउँछौँ नै, त्योभन्दा पनि बढी पुर्याउन सकिएला, तर हामी त्यो काम गर्छौँ। गर्नको निम्ति समय चाहिन्छ। अहिले हामीले एकीकृत सुरक्षा प्रणालीबारे थप नयाँ सोच बनाएका छौँ, केही कुरा आएको छ, त्यसलाई हामी लैजान्छौँ। जस्तो पारिश्रमिक मजदुरहरूको बढेको छ, त्यो कुरा कोही पनि भन्दैन, किनभने 39% पारिश्रमिक बढ्नु कुन नराम्रो कुरा हो?
प्रतिशत बढ्नु भनेको
अब यहाँ हल्ला चाहिँ के हुन्छ भने महँगी बढ्या मात्रै कुरा हुन्छ, पारिश्रमिक पनि बढेको छ।
महँगी बढेको पनि त सत्य हो हैन?
दुवै कुरा सत्य हो, दुवै कुरा सत्य हो, तर के भन्दाखेरि चाहिँ महँगी कति बढ्यो त, नियन्त्रणभन्दा बाहिर छ वा नियन्त्रणभित्र छ? त्यसरी त विश्लेषणात्मक वा तुलनात्मक विश्लेषण गरेर आएको छैन प्रमोदजी। अघिल्लो साल यही अवधिमा, अघिल्लो साल नै बजेट आएको थियो, अघिल्लो साल यही अवधिमा के के थियो, कुन कुन वस्तुको कस्तो मूल्य थियो, यस साल के छ भनेर कसैले पनि तुलनात्मक चार्ट चाहिँ दिएको छैन। बढेको कुरा मात्रै भनेको छ,
कति बढ्यो भन्ने तुलनात्मक अध्ययन भएन,
अथवा त्यो चाहिँ भएन। त्यो गुनासै हो, मिडियाप्रति नै गुनासो। किनभने मिडिया गुनासो हुन्छ कहिलेकाहीँ, किनभने आँखा दुईटा हुन्छ कि एउटा हुँदैन।
सरकारको मिडियाप्रति गुनासो।
मनले धेर चल्न खोज्या देखिन्छ, मस्तिष्कले पनि चलिदिनु पर्यो। मेरो अनुरोध त्यो हो।
जस्तै अब धेरै चर्चा होइन, सरकारले अहिले सार्वजनिक गरेको तपाईँहरूको दस्तावेज भनौँ, यति उपलब्धिका दस्तावेजमा होइन, सिन्डिकेट अन्त्य भनेर व्यापक रूपमा चर्चा गरियो, सुन तस्करहरूको नियन्त्रण होइन, यस्ता बुँदाहरूलाई राखिएको छ। तर सिन्डिकेट अन्त्य भनियो, अन्तत सरकार पुससम्म लतारिएरै, व्यवसायीसँग लतारिएरै पुग्यो होइन। सुनका ठुला माछा पक्रिन्छन् भन्ने जुन अपेक्षा थियो त्यो पनि अब सामसुम भयो होइन। 29-30 जना कति पक्रिए, सिद्धियो, गिजो लिएर छोडिदिनु भयो नि।
यसो नि होइन, म तपाईँलाई बताउँछु कस्तो भने, राम मैले अघि पनि उल्लेख गरेँ त छानबिन भयो, 42-43 जना मान्छे पक्राउ परेका छन् होइन, त्यो नराम्रो भयो त? त्यसको जालो तोड्ने कुरा, त्यो गर्नु, त्यसप्रति सरकारको नकारात्मक दृष्टिकोण छ, छोड्दैन भन्ने खालको कुरा, त्यो नराम्रो भयो त? जति उपलब्धि भयो त्यसलाई स्वागत गरौँ, जति हुनुपर्ने हो होइन मात्रै भन्नाले कतिसम्म पुग्नु पर्थ्यो त?
तर त्यति मात्रै त उपलब्धि होइन।
यो पनि प्रश्न हुन्छ नि। हामी खोज्दैछौँ, जाँदैछौँ, भेटे जतिलाई तथ्य तथ्याङ्क र अपराधमा संलग्न हुनेहरूलाई हामी समातिरहेका छौँ। अनि त्यो उपलब्धि नै नदेख्ने, अब हुन बाँकी के त? त्यसो भए यहाँनिर फलानु लुकेर बसेको छ पक्रिहाल भनेर त भन्दै भयो नि त। त्यसो भए त्यो चाहिँ नभनिदिने। अनि गरिराखेको कुरालाई पनि उपलब्धि पुगेन। मान्छेको आकाङ्क्षा यस्तो हुन्छ, उपलब्धि कहिल्यै पुग्दैन र हामी हरेक चिजको प्यासी छौँ, हामी भोगाएका छौँ होइन।
त्यो जनताको आकाङ्क्षा बढाइदिने काम त आखिर तपाईँहरूले गर्नुभयो होइन?
त्यो त्यति कुरा थाहा छ हो। त्यो बढाइदिने काम होइन, त्यो हाम्रो लक्ष्य हो, त्यो हाम्रो दृढता हो। हामी त्यहाँ पुग्छौँ। र यो सरकार 5 वर्षलाई हो, अनि निर्वाचित भएको 5 महिनामा 6 महिनामा ती सम्पूर्ण जुन चुनावका बेला गरियो भन्नुभयो ती जम्मै कुरा पुरा हुनुपर्छ भन्ने कुरा होइन।
प्रारम्भिक लयको कुरा गरेको मैले।
लयको कुरा नि कुनै तपाईँले अघि नै उल्लेख गर्नुभयो मति र गति भनेर, गति तुलनात्मक रूपले अपेक्षा गरे जस्तो अलि भएन होला, मति कहीँ भ्रष्ट भएको छैन, मति ठिक ठाउँमा छ, देशप्रति जनताप्रति छ। म यो पनि बताउँछु। अब कोदारी नाका र यतापट्टि स्याफ्रुबेसीपट्टिबाट जाने नाका खोल्ने कुरा गऱ्यौँ र अर्को वर्ष यो काम कम्प्लिट हुन्छ भन्यौँ, अनि खोइ त त्यो अहिले पनि खुलेन। 4 वर्ष 5 वर्षदेखि बन्द भएको चाहिँ चासै छैन, तर अब एक वर्षभित्रै यो काम तमाम हुन्छ भन्नेको कुरा चाहिँ केही पनि भएन।
भइसक्यो भने वास्ता गरिएन। समग्रमा
अर्को पनि म त बताउँछु, सम्बन्ध बिग्रियो।
म आउँछु, समग्रमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूको कुरै बेसी भयो भन्ने नागरिकको सबैभन्दा खरो टिप्पणी छ।
यसो छ, कुरा त हाम्रो समाजले पनि कुरै गर्छ
कुरैकै खेती गर्छ।
हो, त्यो कुरै गर्छ, कुरा गरेर नै क्रिया र प्रतिक्रिया त दोहोरो चलिरहेको छ, किनभने यहाँ लोकतन्त्र छ। त्यसैले नागरिकले प्रतिक्रिया जनाउने कुरा एकदम स्वाभाविक, जायज, र सरकार नागरिकप्रति नै उत्तरदायी छ, अरू कोहीप्रति होइन। त्यसैले हामीले राम्रो गरिरहेका छौँ। जस्तो हिजो तुलना के गरियो, कतै ढल्केला कि भन्यो सरकार बन्नासाथ। अब सम्बन्ध राम्रो भयो नि दुवैतिर, खास गरी दुईटा छिमेकीसित। नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको 80% त यहीँनिर डिपेन्डेन्ट छ, त्यही त हो, 80% त त्यहीँ हो। अनि त्यो राम्रो भयो भनिसकेपछि अब फेरि के भएन, त्यो राम्रो भएकोलाई राम्रो भएको गर्नुहोस्। रेलवे ल्याउने भयो भने आजै किन आएन, साँखुमा रेल खोइ भनेर हुन्छ। अनि यो खालको उडाउने पनि एउटा तरिका छ, हेर्नुहोस्, असहिष्णु तरिका पनि छ। त्यसैले अलिकति धैर्यता पनि चाहिन्छ। हामी काम गर्दैछौँ ठिक दिशामा। अब लयको कुरा चाहिँ के हुन्छ भने केही केही नयाँलाई त म जस्तालाई भन्नुहुन्छ भने म ओपन भन्छु, मैले लुकाउनु जरुरी छैन। प्रशासनमा त हामी थिएनौँ, त्यो अनुभव त थिएन, कानुनी ज्ञान पनि थिएन। हामीसित के थियो भन्दाखेरि राजनीतिक इच्छा शक्ति थियो, देश बदल्नुपर्छ, जनतालाई समृद्ध बनाउनुपर्छ, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नुपर्छ, स्वाभिमानी आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ। त्यस दिशातर्फ मैले आफूले सम्हालेको ठाउँबाट के गर्ने भनेर मैले प्लानिङ पनि गरेको छु। अब प्लानिङ गरिरहेको छ नि, हामीले 500-600 स्कुलहरूमा चाहिँ छुट्टै कार्यक्रम गर्छौँ भनेका छौँ। त्यो त चैततिर त्यो कुरा देखिन्छ। अब अहिले चाहियो, अहिले के भयो त भन्दा अहिले खोज्दा केही पनि पाइँदैन। त्यसैले
यसको अर्थ अहिले तपाईँहरू अथवा सरकार नीतिगत कुराहरूको निर्णय गरिरहेको छ र त्यसको परिणाम आउन केही समय लाग्छ।
हामीले राजस्व वृद्धि गऱ्यौँ। हो, त्यो मैले अघि नै सुरुमै उल्लेख गरेँ। तपाईँले किटलीमा चिया एक कप बसालेर स्विच अन गर्न साथ 100 डिग्रीमा पुग्दैन, बाफ नआइकन मान्छेले चिया पाकेछ भनेर भन्दैन। तातो लागिरहेको छ, हिट बढिरहेको छ र हामी काम गर्छौँ र परिणाम बाफ उम्लेपछि देखिन्छ।
हस्, म आउँछु। दर्शकहरू, कार्यक्रम छ प्रश्नमा सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटासँग कुराकानी गरिरहेको छौँ। यो क्रम जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम छ प्रश्नमा छौँ र अतिथि हुनुहुन्छ नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
आजबाट मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको देवानी र फौजदारी संहिता लागू भयो हैन, त्यसमा धेरै टिप्पणी भइरहेको छ, तर विभागसँग केन्द्रित रहेर, विभागीय जिम्मेवारीमा केन्द्रित रहेर भन्दाखेरि सञ्चारकर्मीले पनि हामीमाथि अङ्कुश लगाउन यी कानुनहरू पर्याप्त छन् भनेर टिप्पणी गरिरहेका छन्। तर सरकारले त त्यो देख्दैन होला। तपाईँ आफै सञ्चारकर्मी हुनुहुन्थ्यो हिजो।
होइन, मैले अघि नै भने मिडियाले त यो पनि देख्दैन कि अरुण थर्डको शिलान्यास भयो, आउँछ 5 वर्षपछि बल्छ बिजुली, तर काम त केही पनि देख्दैन मिडियाले। त्यसैले मिडिया एक आँखे नबनिदियोस् भन्ने कुरा हो। र एउटा कुरा स्पष्ट भए हुन्छ, यो नेपालमा मिडिया जहिले थियो र नागरिक स्वतन्त्रताको अभियान मिडिया हुनुभन्दा पहिलाबाट सुरु थियो। म यो स्मरण गराउन चाहन्छु, बहुत जिम्मेवारीका साथ भन्न चाहन्छु कि पहिला नागरिकहरूले नागरिक स्वतन्त्रताको लडाइँ लडे, जसभित्र प्रेस स्वतन्त्रताको पनि माग गरे। इतिहास हेरे हुन्छ र हाम्रो देशको राजनीतिक इतिहास। र त्यो नागरिक स्वतन्त्रताको माग गरेर, आन्दोलन गरेर, जुलुस गरेर, धरना गरेर, कालोपट्टि बाँधेर, जेल गएर, जीवनदान दिएर, जीवनदान, बलिदान, रक्तदान होइन, जीवनदान दिएर लोकतन्त्र एकपल्ट होइन, पटक पटक ल्याएको छ, खोसिएको छ संस्थागत नहुँदै। त्यसका विरुद्ध लडेको र नेपालको पत्रकारिताको इतिहास 118 वर्ष 19 वर्ष जतिको भयो। नागरिक आन्दोलनको इतिहास पनि त्यति नै भयो। र निरङ्कुश कालभित्रै राणाहरूले पनि मिडिया बुझेका थिए र उनीहरूले त्यो उनीहरूलाई चित्त बुझेको थियो थिएन, आफ्नो कुरा लैजान भए पनि उनीहरूले मिडियाको सुरुवात गरेका थिए।
चाहिएको थियो।
त्यो मिडिया सरकारका पक्षमा भएन, जम्मैलाई थाहा छ। तर त्यो अधिकारका निम्ति लड्ने राजनैतिक दलहरूले र तिनले लडेर लिएर आएको गणतन्त्र, त्यसले संस्थागत गरेको नागरिक र मौलिक स्वतन्त्रता र अधिकारहरू कहीँ कुण्ठित हुन्छ र यो के को होलो हो? यो कुन कोठामा बसेर मान्छेहरूले कसले बोलाएको छ, गोप्य कोठामा बसेको छ, सरकारका विरुद्ध यो अभियान चलाउनु पर्यो, अधिनायकवाद आउनु आँटो भनेर कसले इन्जेक्सन हालेको छ?
तर
हामीलाई पनि थाहा छ अलिअलि इन्जेक्सनमा कहाँ कहाँ इन्जेक्ट हुन्छ।
कसले हालेको छ त्यो
म एउटा बताउँ, अन्यथा अर्थ लगाउन पनि बेर छैन, तर म भन्छु त्यो के हो भने मिडियाले लेख्न, छाप्न, प्रसारण गर्न कुनै कुरामा अहिले बन्देज लगाइएको छ, प्रतिबन्धित केही गरिएको छ?
लु, अब आउने कानुनले त्यो गर्छ अरे नि त।
सुन्नुहोस् सुन्नुहोस्, म यो पनि बताउँछु, छैन। मिडियाको अधिकार हुन्छ, व्यक्तिको नागरिकको अधिकार हुन्छ कि हुँदैन? गोपनीयताको हक नागरिकको हुन्छ कि हुँदैन? हुन्छ नि। उसको पनि नागरिक स्वतन्त्रता हुन्छ नि, जसरी मिडियाको मिडिया स्वतन्त्रता छ, त्यो छ। र यतिसम्म स्वतन्त्रता भएको देश हो। म दोहोऱ्याउन स्पष्ट गर्न चाहन्छु, कुनै मिडियाको एडिटरले सरकारको विरोध गर्न पाउँछ, कसैको समर्थन गर्न पाउँछ, तर फलानु आन्दोलन ठिक छ कि छैन भनेर वक्तव्य जारी गर्ने समेत स्वतन्त्रता छ र यही हो महान हाम्रो अभिव्यक्ति स्वतन्त्रता भनेर एडिटोरियल इथिक्सभित्र त्यो पर्छ कि पर्दैन? बस मिडियाले पनि गरोस् न यो। म तपाईँले अहिले जोड्नुभयो एउटा शब्द, पूर्व पत्रकारको पनि नाताले भन्नुहोस् भन्नुभयो। हामी पनि कहीँ कतै विभाजित छौँ, समाज विभाजित छ विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, दर्शनका हिसाबले। त्यस हिसाबले म भन्छु
समाज विभाजन गर्न हामी चाहिँ कारक बनिरहेका छौँ, होइन?
होइन, म भन्दिनँ, होइन, राजनीतिक दल छ, दलीय स्वतन्त्रता छ, त्यस कारणले समाज विभाजित छ र विभाजित समाजमा विभिन्न दृष्टिकोणहरू आउने कुरालाई हामीले स्वाभाविक छ स्वीकारेका छौँ र संस्थागत गरेका छौँ।
मिडिया समाज विभाजित छ, स्वाभाविक हो।
कानुनी र संवैधानिक मान्यता छ। सत्तापक्ष र प्रतिपक्ष भनेको त्यही हो। त्यो कुरा मिडियामा पनि रिफ्लेक्ट हुनु अनौठो होइन। तर स्वतन्त्र मिडियाको वकालत गर्ने साथीहरूले कसैले आन्दोलन चलाउँदा त्यो आन्दोलनको पक्षमा हामी छौँ भनेर वक्तव्य जारी गरेर चाहिँ संसारमा कहीँ पनि छैन, नेपालमा मात्रै हो।
त्यति धेरै प्रेस स्वतन्त्रता
त्यति हुँदा पनि उहाँहरूले भन्नुहोस् न त्यो काम सही थियो। उहाँहरूले अर्को पनि कतिपयले यस्तो पनि गर्नुभएको छ कि संसदको सन्तुलन मिलेन भनेर पिपुल्स भर्डिक्टमाथि चुनौती दिने, जनताले रोज्यो त यही सरकार बनायो, 5 वर्षपछि सच्याउनुहोस् न,
गल्ती नै भएको थियो भने जनताले सच्याउँछ, होइन?
जनताले सच्याउँछ नि। अनि पिपुल्स भर्डिक्टलाई चुनौती दिएर एडिटोरियल पनि लेखिएका छन्, छैन र? सन्तुलन मिलेन संसदको, के के भए मिल्नुपर्ने मिलाइदिनुहोस् त्यसो भए मिडियाले।
लेखेर मिल्छ भने मिलाइदिनुहोस् भन्न खोजेको।
यो चाहिँ के भने पूर्वाग्रह भयो। स्पष्ट म बताउन चाहन्छु, कम्युनिस्टहरूको सरकार बन्नै हुन्थेन, बनो यो अपराध हो भन्ने ढङ्गले जाने कुरा कति मिडिया स्वतन्त्रताको कुरा हो। तर पनि हामीले कसैलाई जेल लगाएका छैनौँ, लाँदैनौँ। हामीले पनि बोल्न पाइन्छ, हाम्रो पनि अधिकार छ बोल्ने, हाम्रो पनि प्रतिवाद गर्ने हक सुरक्षित छ, हामीले पनि सत्य कुरा बोल्नुपर्छ। म चाहन्छु कुतर्कद्वारा तथ्यहरूलाई ढाकछोप गर्ने, एकोहोरो प्रचारबाजी गर्ने, पूर्वाग्रह फैलाउने, सत्य कुरा नलिएर आउने, दुईटा पाटो सिक्काको दुई पाटोको बारेमा मिडिया भने त्यही हो, दुइटै कुरा देखाइदिनु त्यसको काम हो। मिडिया समाजको ऐना हो भने मिडियातिर पनि सबैले हेरिरहेको हुन्छ नि, मिडियाले पनि त सामाजिक दायित्व हुन्छ नि, त्यही भएर मिडिया शक्ति हो। मिडियालाई कसैले शक्ति होइन, यो केही होइन भनेको छ। तर यस्तै यस्तै गर्दै जाने हो भने चाहिँ मिडियाको पनि माथि पनि उसको विश्वसनीयता, क्रेडिबिलिटी जे जे भनिन्छ।
होइन होइन होइन, मिडिया सरकारको स्थायी प्रतिपक्ष हो भनिन्छ, होइन?
म आक्रोशित होइन, सरकार होइन, प्रतिपक्ष होइन, मिडिया सत्ता पक्ष र प्रतिपक्ष हुँदैन, मिडिया सोसाइटीको ऐना मात्रै हुन्छ।
सहयोगी।
र उस
तपाईँको अर्थ अहिले चाहिँ सरकार विरुद्ध मिडियाहरू एकजुट भएर लागे भन्ने आरोप
अमेरिकामा नि चलिरहेको छ, 105 जना पत्रकारहरू के अरे एडिटरहरूले एउटै एडिटोरियल निकाले हिजो अस्ति मात्रै। तर उनीहरूले के मुद्दा उठाए भने आफ्नो विषय उठाए उनीहरूले, तर कसैको समर्थन वा विरोध त गरेन नि। यहाँ त आन्दोलन चल्छ सडकमा, त्यो सडकको आन्दोलनलाई पनि समर्थन र विरोध गरेर मिडिया गयो, भिन्नता त्यो उहाँ मिडियाको मुद्दा उठिरहेको छ। यहाँ आफूले कसलाई समर्थन गरे हो त्यस अनुसारको काम सरकारले गर्दैन भनेर निरङ्कुश तानाशाही भन्न पाइन्छ। र यो अर्को नि बताउँछु, तपाईँले प्रतिपक्ष भन्नुभयो, यो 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 आज संहिता, अपराध संहिता वा मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको जुन छ आजबाट लागू हुने, त्यो हामीले एक्लै बनाएर एक्लै घोषणा गरे हो, यो सरकारले मात्रै गरे हो कि यो पहिल्यै प्रमाणित भइसकेको, पहिल्यै पारित भइसकेको, अघिल्लै सरकार संसदले सरकारले
अलि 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 संक्षिप्त। 10 महिना त प्रमाणीकरण भएकै भइसक्यो, होइन?
त्यही त। अनि यो कसले बनाएको? त्यतातिर फर्केर हेर्नु नपर्ने, त्यो कुरा बारेमा छलफल उठाउन नपर्ने, अनि सबै कुरालाई एउटै डालोमा हालेर गिजो लिएर सरकारको मात्रै बदख्वाई गरेर जाने जुन तरिका देखिँदैछ, सोसाइटीका पनि आँखा हुन्छन्, सोसाइटीले पनि विश्लेषण गर्छ। र सोसाइटी मैले अघि नै भने 33 कोटी देवता भएको देश हो,
हामी अन्तिममा छौँ। म अब तपाईँलाई थप व्याख्याको लागि समय दिन्न। कर आतङ्क छ, होइन? सङ्घीय सरकारले चाहिँ यसमा समन्वय गर्न सकेन, नियन्त्रण गर्न सकेन। हुन त करलाई संविधानले नै त्यसको अधिकार दिएको छ तल्ला सरकारहरूलाई पनि। यो कर आतङ्क नियन्त्रण अथवा यसको गर्न
कर आतङ्क छैन, कर आतङ्क छैन। दोहोरो कर कहीँ कतै छ भने त्यसलाई नियन्त्रण गर्न वा त्यसलाई नउठाउन अर्थ मन्त्रालयले निर्देशन दिइसकेका छ। त्यो कुरो कोही छाप्दैन, त्यो चाहिँ फेरि कोही छाप्दैन, कोही प्रसारण गर्दैन। त्यही भएर मैले मिडिया बढी पूर्वाग्रही देखिँदै गएको छ।
भयो।
पूर्वाग्रह मिडियाको मूल चरित्र होइन, यथार्थ ल्याइदिनु उसको चरित्र हो भने मैले। र तपाईँले अघि उठाएको कुरा नि म भन्छु, प्रेस स्वतन्त्रतामाथि कुनै पनि प्रकृतिको बन्देज लगाउँदैन, मैले अघि जस्टिफाई गरेँ। र तल तल हामीले स्वीकार्य व्यवस्था हो नि त, तीन तहको अधिकारहरू बाँडफाँड गर्ने, अधिकार प्रत्यायोजन गर्ने, सङ्घीयता लागू गर्ने भन्यौँ। अनि त्यसको कहर कुनै पर्यो भने अनि त्यसपट्टि गर्ने। र अर्को कुरा, कर नतिर्दा मात्रै हामी गौरवशाली हुने हो, कर नतिरेर हाम्रो देश कसले बनाउँछ?
दोहोरो करको कुरो भयो, कर
दोहोरो कर हटाउनु त सरकारले भनिसक्यो
त्यस भए सिद्धियो, यो विषयमा धेरै नजाउँ होइन।
हो, तर कर नतिरेर नै यो देश बन्छ भन्ने कसैलाई लागेको छ र कर छुट दिँदा मात्रै।
हुन त कर पनि नबढाऊ, करको नबढाऊ, वैदेशिक सहायता नै नल्याऊ भनेर बेला बेलामा नारा लाग्छ होइन।
अनि त्यसो भए हाम्रो अर्थतन्त्रको जग के हो, आधारभूमि के हो, पिल्लर के हो, त्यो बताइदिनु पर्यो।
म अन्तिममा आइपुगेको छु। पार्टी एकतापछि समायोजन, सङ्गठनहरू समायोजनको क्रममा छ, विभिन्न ठाउँमा विवादहरू भए। हुन त अब प्रतिशतका आधारमा भागबन्डा गरिँदैन भने पनि बाँडिसकेपछि त्यसलाई प्रतिशतमा ल्याएर भन्ने कारणले गर्दा यो ठुलो कुरो भयो होला। तर पनि विवादहरू आए, कार्यदलहरूले चाहिँ कोठाभित्र बसेर टुङ्ग्याए भने कार्यकर्ता स्तरको टिप्पणी छ, अति संक्षिप्त रूपमा।
अनि यो एकदम जटिल प्रश्न हो र सरल समाधान यसको खोज्नुपर्छ। त्यसैले हामीले एकता गऱ्यौँ, यसलाई सफल बनाउनुपर्छ, त्यसप्रति लचकता सबैले अपनाउनुपर्छ। यस्तो होइन कि कार्यदललाई कुनै जङ्गी अधिकार दिइएको छ, त्यो होइन। उसलाई सकेसम्म तिमी सर्वसम्मत गरेर पठाऊ, समान चासो समान मुद्दाहरूलाई सही ढङ्गले पठाऊ। सकेनौ भने तलको वस्तुगत अवस्था के छ त्यसको आफ्नो बुझाइको रिपोर्टिङ देऊ, सम्बद्ध पक्षहरूसित छलफल गर। टुङ्ग्याउने माथिबाटै हो भनेको छ, अलिअलि गाह्रो साह्रो भए पनि मिलोस् तलबाट भन्ने उद्देश्य हो। मिलेन भने माथिबाट मिलाइन्छ। कुनै जङ्गी अधिकार कार्यदललाई दिए स्थिति होइन, उसलाई चाहिँ मिलाउनलाई अधिकार दिए, राम्रो गर्न अधिकार दिएको छ।
अन्तिम सत्य कार्यदलको निष्कर्ष अथवा प्रतिवेदन होइन,
होइन, जहाँ मिलेर आउँछ त्यो हो, जहाँ मिलेर आउँदैन त्यो त फेरि माथिबाट मिलाउनु परिसकेपछि र त्यसबाट एकता त गर्नै पर्छ।
त्यो हो,
तुला जोखेर जम्मै कुरा त हुँदैन, किनभने त्यो हामीले रोजेको कुरा हो, त्यसमा चित्त दुखाइ छैन, उत्साह नै छ। त्यसैले कहीँ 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 मिलेको छैन भने जहाँ मिल्दैन त्यो मिल्छ, त्यसको विकल्प छैन।
मिल्छ।
र त्यो कार्यदलहरूलाई जसको पनि नाम थप्ने, निर्वाचित कमिटी के हो अनिर्वाचित के हो हिसाबै नगर्ने, त्यस्तो अधिकार दिए जस्तो मलाई लाग्दैन।
हस्, मन्त्री परिषदको निर्णय किन सबै सार्वजनिक गरिँदैन? जस्तै सुशील ग्यावालीलाई फेरि पुनर्निर्माण प्राधिकरणको सीईओ बनाइएछ, तर अस्ति तपाईँले निर्णय सार्वजनिक गर्दा त्यो निर्णय किन लुकाउनु भयो? एक उदाहरण।
होइन, मैले कुनै पनि निर्णय लुकाएको छैन। त्यसको कुरा के थियो भने उहाँलाई बनाउने कि भन्ने छलफलसम्म चलेको थियो, अनि उहाँको मुद्दा पनि चलिरहेको थियो नि अदालतमा। मुद्दाको पनि अवस्था हेरेर टुङ्गोमा पुग्नुपर्छ, कानुनले बनाउन दिने स्थिति रहेछ भने बनाउनुपर्छ, अनि कानुनले अप्ठ्यारो पार्ने रहेछ भनेदेखि त्यस विषयमा सोच्नुपर्छ भनेपछि त्यो निर्णय भएको थियो कि निर्णय भएको थिएन, त्यो अवस्थालाई के भनिन्छ? त्यसैले मैले त्यो कुरा सार्वजनिक गरिनँ। त्यो सरकारको कुरा हो र 48 घन्टाभित्र निर्णय थाहा होइन, निर्णय भएको पनि अवस्था थियो, निर्णय नभएको पनि अवस्था थियो, त्यो परिपक्व भएको थिएन।
निर्णय त भएरै छ, परिपक्व भएको छैन।
अर्को पनि व्यवस्था छ, 48 घन्टासम्म मन्त्रीहरूले पनि विषय सच्याउन पाउने अधिकार हुन्छ। त्यसैले अब हाम्रो त माग कस्तो हुने हो भने क्याबिनेटमै मिडिया राखेर बहस गर्नु पर्यो भन्ने जस्तो हुन थालिसक्यो। यस खालको स्वतन्त्रता संसारमा छैन, यहाँ पनि पाइँदैन, त्यो चाहिँ प्रष्ट कुरा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा सरकारका प्रवक्ता मन्त्री सूचना तथा सञ्चारसँग हामीले कुराकानी गऱ्यौँ। आजलाई 6 प्रश्नको निर्धारित समय सकिएको छ। भोलि अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।